नमस्कार। आज फेरि केही दिन बाद हजुरहरू समक्ष यो लाइभ भिडियो समक्ष जोडिँदैछु, माध्यमबाट जोडिँदैछु। विशेष के थियो भने विभिन्न दलहरूले अनि विभिन्न व्यक्तिहरूले एकले होइन, दुईले होइन, हजारौंले, लाखौंले भनौँ न होइन, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन चाहिँ शासनकाल चल्दैछ अहिले, त्यसमा आफ्नो असन्तुष्टि जताइरहेका हामी देख्छौँ। हालाकि उनीहरूसँग सत्ता छ, अचम्म लाग्दो कुरा छ, जनमानस अनि जनसमुदाय बहुसङ्ख्यामा उनीहरूसँग खुसी छैनन् होइन। उनीहरूको कार्यशैली, उनीहरूको कार्यनीति, उनीहरूको कार्ययोजना कुनै चिजसँग खुसी छैनन्। अनि हाम्रो नाङ्गो आँखाले हेर्दा पनि त्यही शीर्ष नेतृत्वको नेतृत्वमा जीटीए चलेको धेरै भयो, लगभग 19 देखिको यता होइन। उसको कार्यकालमा हामीले कति नोक्सानी भोग्नु परेको छ, हाम्रो राजनीतिक प्रतिष्ठा, हाम्रो सम्मानमा कति चोट पुगेको छ, अनि बाँकी हाम्रो अरू भौतिक नोक्सानीहरू त अलगै कुरा भइगयो, हाम्रो कतिवटा कानुनी नोक्सानीहरू त अलगै भइगयो, त्यो त छँदैछ एक ठाउँमा। तरै पनि यिनीहरू सत्तामा कसरी पुग्छन् त? यो अचम्म लाग्दो कुरो। मेजोरिटी, बहुमत र बहुसङ्ख्यामा चाहिँ जनताहरू उनीहरूको विपक्षमा र पनि उनीहरू स्थानीय सत्तामा छ। फेरि उनीहरूको क्लियर मेजोरिटी छैन, उनीहरूसँग यहाँको वास्तविक बहुमत छैन भन्ने कुरो ठुलो चुनावमा साबित भइहाल्छ। या त विधानसभामा साबित हुन्छ, या संसदीय जुन चाहिँ चुनाव छ लोकसभा चुनावमा साबित भइ नै हाल्छ यिनीहरूको मेन्डेट वास्तवमै चाहिँ जीटीए क्षेत्रमा छैन भनेर। फेरि कसरी यिनीहरू सत्तामा पुग्छन् त? सबैले यिनीहरूको सत्ताको पछाडि आलोचना गर्ने राजनीतिक दलहरूले कुरा गर्छन् होइन, धेरै राजनीतिक दलले गर्दैनन् पनि। यसको समीकरण बुझ्न जरुरी छ जस्तो लाग्छ तपाईँ हामीले। यसलाई गहिरो विश्लेषण गर्नुपर्छ जस्तो मलाई लाग्छ। पहिलो कुरो के हो भने यिनीहरूले स्थानीय चुनावहरूमा जित्नुको मुख्य कारण चाहिँ हाम्रै नेताहरू हुनुहुन्। जुन नेताहरू चाहिँ विपक्षमा बसेका छन् ती नेताहरूको स्वार्थ केन्द्रित राजनीतिले गर्दा चाहिँ, जुन चाहिँ राजनीतिक चरित्रले गर्दा चाहिँ यिनीहरू सत्तामा पुग्छन्, स्थानीय सत्तामा। किनभने जीटीए को चुनावमा यिनीहरूले नजित्ने हो। यदि धेरै जीटीए को चुनाव अनफेयर भएको थियो भने पनि साह्रो पर्ने हो यिनीहरूलाई, हेर्नुहोस् है। तर के भयो भने जीटीए को चुनावमा स्थानीय नेताहरूले यिनीहरूलाई रोक्ने या नरोक्ने विषयमा नै निर्णय लिनु सकेनन् होइन त। जनताहरू छत्ता छुल्लै भएर जीटीए को चुनाव लडे, अनि जो जो स्वतन्त्र जितेका थिए उनीहरू पनि अन्तिममा मजबुर भएर भनौँ या त अब लोभले भनौँ, कुन चिजले भनौँ, उनीहरू सिधै जनताको मतलाई कुल्चिएर, जनमतलाई कुल्चिएर, जनादेशलाई कुल्चिएर यिनीहरू भागप्रवाहमा गएर अहिले सत्तामा बसिरहेका छन्। पाउनु चाहिँ केही पाइरहेछ हामीलाई थाहा छैन, धेरै पाइरहेको होलान्, त्यही पाउनु त गएका होलान् होइन। अनि पञ्चायत चुनावमा पनि यस्तै भयो। मैले बुझेको कुरो तपाईँहरूलाई भन्न चाहन्छु। फेरि सांसद चुन्ने बेलामा चाहिँ सबै पार्टीहरू एक हुन्छन्, अनि फेरि जित्छन् पनि होइन त। राजु विष्टलाई चाहिँ जिताउने बेलामा जित्छन् पनि। अब कुरो के हो भने यो मेरो समीकरण, यो मेरो विश्लेषण हो। अब यो स्थानीय तहको चुनावमा हाम्रो नेताहरूले खर्च गर्दैन भन्ने कुरो त थाहा भइसक्यो। उनीहरूसँग खर्च हुन्छ हुँदैन भन्ने कुरो होइन, तर उनीहरूले इच्छा नै गर्दैन खर्च गर्ने। गोजामुमोको पक्षबाट म गोजामुमोको हुँ भनेर मानेर आफूलाई पञ्चायत चुनाव लड्नेहरूले कतिजनाले बुथ खर्च पाए, कतिजनाले पार्टीबाट सहयोग पाए होइन, कतिजनाले सभाहरू गर्ने अनि व्यक्तिगत चुनावको खर्चहरू पाए, पाएनन् नि होइन। यताउतिबाट जुगाड गरेर कोही स्वतन्त्र भएर लडे, कोही के भएर लडे होइन, त्यो भएन। तर जब कुरा आयो यहाँनिर संसदको चुनावको, लोकसभाको चुनावको, त्यति बेला त बुथ खर्च जग्गा जग्गामा पुगे होइन त। एउटा च्यानलै बन्यो, एउटा चेनै बन्यो, बुथ खर्च फ्लो हुने नि। यसले त के बुझ्छौँ भने स्थानीय चुनावहरूमा विपक्षका नेताहरूले खासै चासो देखाए जस्तो लागेन क्या हामीलाई। धेरै जसोले चासो देखाएनन्, किनभने सहारै पाएन जनताले। तल बुथमा लड्छु, भागो प्रमुखकोसँग जोडतोडले लड्छौँ भन्नेले पनि सहारै पाएनन्, आर्थिक सहयोग पाएन, रणनीतिक सहयोग पाएन, केही पनि पाएन। नामको मात्रै गठबन्धन बनाइयो, केही छैन, रणनीति पनि छैन, केही छैन। किनभने यो ठुलो आरोप लाउँछु म अब विपक्षकोहरूलाई, सबैलाई लागू नहोला तर धेर जसोलाई चाहिँ लागू हुन्छ। भाजपालाई जिताउने बेलामा चाहिँ सबैलाई एक हुने आह्वान गर्ने होइन, एक भएर लड्ने। अनि जब स्थानीय चुनावमा हाम्रो स्थानीय सरकारको कुरा आउँछ, हाम्रो मुटुको कुरा आउँछ, जराको कुरा आउँछ, त्यति बेला चाहिँ नेताहरूले एउटा नीतिसम्म निर्धारण गर्न नसक्ने। अब यसको सिधा यसको अर्थ त के निक्लिन्छ भने तिमीहरूले ठुलो चुनावमा चाहिँ पैसा पाउँछौ होइन, ठुलो चुनावमा चाहिँ तिमीहरूले पैसा पाउँछौ, अनि तिमीले त्यही पैसा फ्लो गरेर बाँडेर एक भएर के अरे चुनाव लड्ने आह्वान गर्छौ, ठुल्ठुलो सभा पनि राख्छौ जनसभा पनि। तर जब कुरा आउँछ यहाँनिर स्थानीय चुनावको, त्यति बेला तिमीहरूसँग दिने पैसा पनि हुँदैन जनतालाई, तिमीहरूले दिने रणनीति पनि हुँदैन जनतालाई, होइन त। ठुलो चुनावमा तिमीहरूले दाउ छोप्छौ, पैसा पनि तल तलसम्म आउँछ। वेराज जब कि भागोप्रमले सानो चुनाव होस् ठुलो चुनाव होस्, आफ्नो एफर्ट, आफ्नो कोसिस त्यत्तिकै राखेको हुन्छ, आर्थिक सहयोग पनि त्यत्तिकै हुन्छ, जरासम्म सबै कुरो एफर्ट एकदमै बराबर हुन्छ उनीहरूको, के स्थानीय चुनाव, के विधानसभा, के लोकसभा। अनि लोकसभा र विधानसभामा तिमीहरूले फेरि 26मा दाउ ताक्दैछौ नि है, विधानसभा र लोकसभा फेरि एक हुनु भन्छ, हेर्नुहोस् न जनतालाई। पञ्चायत र जिटिएमा भन्दैन है, फेरि म्युनिसिपालिटीमा भन्दैन है फेरि, बुझ्नुभयो? भाजपाको आफै लड्ने हुन्छ हो, भाजपाले गठबन्धनको धर्म चाहिँ यता निभाउँदैन नि त फेरि स्थानीय चुनावमा। आफू आफै लड्ने, आफू आफै गर्ने हुन्छ, अरू स्थानीय दलहरू पनि आफू आफै गर्ने हुन्छ। तर जब ठुलो घाँस आउँछ नि दिल्लीबाट, कलकत्ताबाट, त्यति बेला चाहिँ फेरि एक भइदिने रे जनताहरू। के साह्रो लठेप्रो बनाएको जनताहरूलाई। जबकि जनताको स्थानीय चुनावमा एकदम महत्त्वपूर्ण चुनाव हो, त्यो चुनावमा चाहिँ तिमीहरूले जनतालाई छत्ता छोलै बनाएर ल्याङफ्याङ बनाएर छोडिदियो। अनि जनताले हार्नु चाहँदा चाहँदै पनि जनताले हार्नु पर्यो। जनताले चाहन्थ्यो भागोप्रमलाई हराउनु, किन चाहन्थेन? हराएको पनि हो धेरैवटा जग्गामा, तर तिमीहरूको कमजोर गठबन्धनको रणनीति, तिमीहरूको कुनै सोच विचारधारा बिनाको, लक्ष्य बिनाको गठबन्धनले गर्दा जनता हारेको, भागोप्रमसँग जनता हारेको। तिमीहरू त हारेनौ नि, किन तिमीहरूलाई त पैसा पायो नि त, संसदको चुनावमा भयो नि त होइन, स्वार्थपूर्ति खुब मजा आयो नि, संसदको चुनाव जिताइदियो नि त, लोकसभाको चुनाव जनताले जिताइदियो नि त होइन। तिमीहरूले किन त्यही रणनीति लिएर चाहिँ उत्रिन सकेनौ स्थानीय चुनावहरूमा? किन तिमीहरूको आर्थिक सहयोग, रणनीतिक सहयोगहरू कुना कुनासम्म पुगेन? अस्ति त पुगेको थियो त। आफ्नो व्यापारको बेलामा चाहिँ तिमीहरू खुब मजाले बढाइ चढाइ गरेर जाति, समाजको सबै कुरो सबै थोक याद आउने जब तिमीहरूको के अरे भोट व्यापार चल्दैछ। अनि भोट व्यापार खतम भइसकिसकेपछि तिमीहरू आफ्नो छरपष्टै अब फेरि गयो, लोकसभाको चुनाव सक्यो, गठबन्धन हेर्नुहोस् त, गठबन्धनको दलहरू हेर्नुहोस् न, को कहाँ छ, को कहाँ छ, को के छ, लत्थालिङ्गै भइरहेछ। अब फेरि स्थानीय चुनावमा चाहिँ यिनीहरू मिल्दैन नि, यिनीहरूले पाउँदैन स्थानीय चुनावमा, माथिबाट केही पनि आउँदैन। जब माथिबाट आउने चुनावमा चाहिँ तिमीहरू जनतालाई उक्साई उक्साई जातिको नाममा तिमीहरूले एक ठाउँमा भोट हाल्नु लाउँछ। तिमीहरूले किन त्यो काम स्थानीय चुनावमा गर्नु सकेनौ? एक त भएको थियो होइन तिमीहरूको कारणले गर्दा जनता हारेको यो भागोप्रमसँग, तिमीहरूले हराएको स्थानीय चुनावमा। अनि आज आएर अनि थापाले गरेको काम गलत, त्यो गलत, त्यो गलत थियो भने उसलाई स्थानीय चुनावमा हराउनुको निम्ति तिमीले घोडा धस्नु पर्थ्यो नि त, तिमीले धसेनौ नि त, तिमी डुलेनौ नि त, आफ्नो आफ्नो क्षेत्रमा गयो, जो पनि गयो आफ्नो आफ्नो क्षेत्रमा। कोही कुनै नेता देख्नुभयो तपाईँले जोड तोडले पञ्चायत चुनावमा प्रचार गरेको?
पुरा जीटीए क्षेत्रभरि प्रचार गरेको देख्नुभयो? कुनै पनि नेतालाई देख्नुभयो तपाईँले? यो मै हुँ भन्ने तथाकथित ठुलो नेताहरूलाई देख्नुभयो तपाईँले? ठुलो ठुलो खर्च गरेको देख्नुभयो? लोकसभाको चुनावमा हेर्नुहोस् त, कत्रो कत्रो मञ्चबाट भाषण दियो, कति कति करोड खर्च गर्यो। लोकसभा व्यापार रहेछ भनेर ती थाहा भएन नि हामीलाई। हामी जनतालाई स्थानीय चुनावमा हराउने भएको प्रमसम्म तिमीहरू हो, बुझ्यौ? तिमीहरूको घमण्ड हो। मेरै पार्टीलाई अगाडि राख्छु, तेरै पार्टीलाई अगाडि राख्छु, त्यसै कारणले भन्छु तिमीहरूको स्थानीय सत्तामा चाहिँ तिमीहरूको राल चुक्को चुकै छ अहिले पनि। राजु विष्टले जित्न त सत्ता पाउँदैनौ, पैसा पाउँछौ, आर्थिक सहयोग पाउँछौ, दलगत सहयोग पाउँछौ, होइन? साङ्गठनिक अनि आर्थिक सहयोग पाइसकेपछि त तिमीले त्यहाँ त स्थानीय सत्तासँग कुनै लेनदेन छैन। तिमीहरूको गल्तीले गर्दा यस्तो भएको, बुझ्यौ? अनि थापाले जे जे गल्ती गर्ने मौका पाउँदैछ नि, तिमीहरूको गल्तीले गर्दा भएको। तथाकथित नामको मात्र तिमीले गठबन्धन गरेर जनतालाई लथालिङ्गै ल्याङफ्याङ बनाएर छोडेको हो तिमीहरूले स्थानीय चुनावमा, पञ्चायत चुनावमा। नभए भागोप्रमलाई हराएको हो जनताले। नत्र भने भोटको समीकरण हेर्नु, विपक्षमा कति भोट गएको छ, भागोप्रमले कति भोट पाएको छ हेर्नु। मेरो आँखा अगाडि भएको छ यो। जेनेले पनि उठेकै छ, क्रामाक पनि उठेकै छ एउटा ठाउँबाट, एउटै ठाउँबाट अरू गोजामोमो पनि उठेकै छ। अनि तीन टुक्रा हुँदाखेरि भोट जित्छ। त्यो तीन टुक्रा भोट मिलाउँदा भागोप्रमलाई कतिले जितेको रहेछ जनताले। तिमीहरूको नाकामी हो त्यो, बुझ्यौ नेता हो, तिमीहरूको नाकामी हो। अहिले कोही कहाँ लथालिङ्गै झन्डा अरे, कुनै के कालो झन्डा अरे, कोही दिल्ली अरे, कोही के अरे, कोही चुप्पो लागेर दुलोभित्र पसेको मुसा जस्तो भइरहेछ। तिमीहरूको नाकामी हो, बुझ्यौ? तिमीहरूलाई त राजनीतिक दल भन्नु, गोर्खाको दल भन्नु पनि अब सुहाउँदैन। तिमीहरूको कारणले गर्दा भागोप्रमले जितेको, हाम्रो जनताले चाहिँ भागोप्रमलाई हराएको। बहुत गलत गरेको छौ तिमीहरूले। तिमीहरूको घमण्ड छ नि स्थानीयमा चाहिँ मै शेर मै ठुलो भन्ने तिमीहरूको जुन प्रतिस्पर्धा छ नि, दलगत प्रतिस्पर्धा छ नि स्थानीय राजनीतिमा, त्यसले गर्दा जनता हारेको। तिमीहरूले यहाँनिर टुक्रा टुक्रा पारेको छौ। वास्तवमा भन्नु हो भने भागवत प्रमको मेन्डेटको अगाडि जुन चाहिँ भागवत प्रमलाई नमन पराउने भागवत प्रमको विरोधी जनसमूह छ नि, त्यो समूह चाहिँ भागवत प्रमको 2 गुणा छ, बुझ्यौ? तर तिमीहरूले बाँडेर राखेको छौ, तिमीहरूको कारणले हुँदैछ यो सब कुरो। टिस्टाले न्याय नपाउनु तिमीहरूले जनता बाँडेर भएको हो। पञ्चायत चुनावमा भागवत प्रमले जित्नु तिमीहरूको नाकामी हो, बुझ्यौ नि? यो तिमीहरूको नाकामी। तिमीले आफ्नो आफ्नो भन्दै थिएन कसैले झन्डा फ्याँकिदिनु भनेर, साँच्ची नै झन्डा सबैले फ्याँक्दा हुन्छ, काम लाग्दैनौ तिमीहरू। मैले देख्दै थिएँ अनि थापाले हावामा माटोको 11 जनजातिको कुरा गर्यो, अनि अर्कोले पनि हावामा भन्दै थियो हाम्रो अध्यक्ष त दिल्ली गएको छ होइन, यसले भाँजो हाल्दैछ। तिमीहरूको अध्यक्ष अनि थापा बराबर हो, अब बराबर हो, केही फरक छैन हाम्रो जनताको लागि, केही फरक छैन। के फरक छ? के फरक छ अब? अनि पार्टीको जुन जुन पार्टीको समर्थकहरू छ, तिमीहरू शीर्ष नेतृत्वको वरिपरि बस्ने मान्छेहरू छौ, तिमीहरू जातिप्रेमी नै हौ। तिमीहरू जातिप्रेमी हौ भने आफ्नो नेतालाई किन दबाब दिन सकेनौ पञ्चायत चुनावको समयमा? किन तिमीहरूले नेतालाई दबाब दिएर एउटा ठाउँ उभाउन सकेनौ? नेताले त तिमीहरूलाई उभाएन लोकसभामा, लोकसभामा त तिमीहरूलाई एक ठाउँमा उभायो नि त, नेताले उभाएको। राजु विष्टसँग बात गर्यो दुई चारवटा तथाकथितहरूले, तिमीहरूलाई उभाएन एक ठाउँमा, राजु विष्टलाई भोट हाल भने हाल्यो होइन। तिमीहरूले पञ्चायत चुनावमा त किन हामी एक हुनुपर्छ यसमा पनि भन्नु सकेनौ? राजु विष्टले त गठबन्धन भनेर चल्दै हो त, स्थानीय चुनावमा उसलाई के को चासो? जति राजु विष्ट र भाजपाले त्यति बेलाको चुनावमा त के अरे लोकसभाको चुनावमा ध्यान दिए, खर्च गरे, त्यति गरे, सहयोग गरे, गरेन नि त। स्थानीय चुनावमा चाहिँ भागो प्रमलाई लात हान्नु दिने, हामीलाई हाम्रो आकाङ्क्षा, हाम्रो लोकतन्त्र, लोकतान्त्रिक अधिकारमाथि भागो प्रमले कुल्ची मुल्ची गरेर जितेर उनीहरू सत्तामा बस्ने बेलामा तिमीहरू चाहिँ दलगत वर्चस्व, दलगत प्रतिस्पर्धामा चुर भएर तिमीहरूले जनतालाई हरायो, बुझ्यौ? अनि अहिले आएर के अरे अनि थापाको गलत, यो गलत गलत भयो, त्यो गलत भयो, त्यो गलत गर्नु मौका दिने तिमीहरू हौ।